वर्षेनी मधुमेह दिवस मनाइरहँदा विश्वभर भने मधुमेह नियन्त्रण चुनौती बन्दै गएको छ। दक्षिण एसियाली मुलुकहरु बढी यसको चपेटामा परेको विश्व स्वास्थ्य संगठनको तथ्यांक छ। नसर्ने रोगबाट मृत्यु हुनेमा मधुमेह पनि एक हो। नेपालमा प्रत्येक ५मा १ जनामा मधुमेह भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। बदलिँदो जीवनशैली र खानपानका कारण सहरी भेगमा मधुमेह रोगीको संख्या बढ्दो छ।
अब यसो हेर्दाखेरि चाहिँ विश्वभरि नै मधुमेह त बिस्तारै बढ्दै गएको छ, यो रोगको रूपमा हैन, महामारीकै रूपमा फैलेको छ भनौँ। अब नेपालको हकमा चाहिँ अहिलेलाई सहरी क्षेत्रमा चाहिँ अलि बढी पाइन्छ, 10देखि 12% सहरी क्षेत्रमा छ भने चाहिँ गाउँतिर चाहिँ अब एक त जनसङ्ख्या पनि कम छन् र गाउँतिरको चाहिँ हेर्दाखेरि डायबिटिज सहरी क्षेत्रभन्दा पनि त्यहाँ अलिक कम चाहिँ 3देखि 4% चाहिँ हामीले डायबिटिज पाउँछौँ।
नेपालमा सन् 2030 सम्ममा मधुमेह रोगीको संख्या कुल जनसंख्याको 25%मा झार्ने दिगो विकास लक्ष्य रहेको छ। मधुमेह रोगीको सही उपचार र सजगताका लागि परिवारका सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुने विशेषज्ञहरू बताउँछन्। यो वंशाणुगत रोग भएकाले पुस्ता अनुसार सर्ने सम्भावना बढी हुन्छ। त्यसैगरी मधुमेह बिरामीको खानपान र उपचार प्रक्रिया नियमित गर्न समेत परिवारका सदस्यको गहन भूमिका हुन्छ।
खाली पेट पनि नराख्ने, थोरै थोरै 2 र 3 घन्टाको बिचमा अलिअलि खाने। त्यसो भयो भने चाहिँ हाम्रो अब पेसेन्टको चाहिँ अब इन्सुलिन निस्किने बेला खाना भयो, जति मात्रा जानुपर्ने त्यो इन्सुलिन लान्छ अनि सुगरको मात्रा लेभल चाहिँ मिल्छ भनेर हामी चाहिँ त्यसरी काउन्सिलिङ गर्छौँ।
मधुमेहको नियमित र समयमा उपचार नभए मृगौला, नसा, मुटु र आँखामा असर पुर्याउँछ। जुनसुकै उमेर समूहका मानिसलाई यो रोगले आक्रमण गर्न सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।